महाधिवेशन चलिरहेको छ, त्यसका बिचमा आएर पनि यो कुरा भन्ने बाध्य भएका छौँ हामी। किनभने कति सहने, अब उम्मेदवार दिउँ, अबको तपाईँको चाहिँ केही घन्टापछि त्यसको नतिजा आउँछ, त्यसपछि के हान्ने? एक स्वरो ढङ्गले अध्यक्षले भनेको ठिक छ भनेर ताली हान्न लगाउनु पर्थ्यो नि त, त्यो सक्नु भएन। उहाँले त पेल्नै खोज्नुभयो। तैँले भनेको 50 जना पाउँदैन, तैँले 10 जनामा चित्त बुझा भनिदिनु भयो। विभिन्न समूह त हुन्छ नि त। नेकपा एमालेको भविष्यलाई र नेकपा एमालेको नेतृत्व गरेको नेताहरूको जुन विश्वास थियो नि जनतामा, एउटा कार्यकर्तामा ठिकै छ त विभाजित भए पनि अब पार्टी एक खालले जान्छ महाधिवेशनपछि भन्ने थियो नि, अब त्यो रहेन।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा अध्यक्ष केपी शर्मा ओलीले 301 सदस्यीय केन्द्रीय कमिटीको घोषणा र 19 सदस्यीय पदाधिकारीको घोषणा गरेसँगै यो विषयले यति बेला नेपाली राजनीति तातेको छ। हुन त चुनाव पनि भइरहेको छ, तैपनि अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट जुन जुन नामहरू प्रस्ताव गरियो त्यसप्रति केहीले असहमति पनि जनाइरहेका छन् र केहीले त केपी शर्मा ओलीले घोषणा गरेको पद पनि त्यागेका छन्। जस्तो लालबाबु पण्डित, जसले केन्द्रीय सदस्यको पदमा आफू नबस्ने घोषणा गर्नुभएको छ। बिस्तार बिस्तार यी र यस्ता घोषणाहरू आउने क्रम, सुन्ने क्रम त्यो सुरु भएको छ। माओवादी केन्द्र परित्याग गरेर नेकपा एमालेमा पुगेका, नेकपा एमालेमा लागेका नेताहरूको अवस्था पनि अब त्यति राम्रो देखिएको छैन भनेर केहीले भनिरहेका छन्। हामी आजको यो कार्यक्रममा विशेष गरी नेकपा एमालेको 10औं महाधिवेशनका क्रममा जे जस्ता दृश्यहरू त्यहाँ देखिए र जे जस्ता क्रियाकलापहरू त्यहाँ भइरहेका छन्, यसले के सङ्केत गरिरहेको छ, यसमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र त्यो महाधिवेशनका प्रति महाधिवेशनको बन्द सत्रमा जसरी नाम प्रस्तुत गर्ने काम भयो, यसप्रति असहमति जनाउँदै महाधिवेशन स्थलबाट बाहिरिनु भएका नेकपा एमालेका नेता प्रकाश रोका यति बेला हामीसँग हुनुहुन्छ स्टुडियोमा। उहाँसँग हामी थप कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
महाधिवेशन नै नसकिकन तपाईँ त काठमाडौँ फर्किनु भएछ, किन?
अब त्यो महाधिवेशन महाधिवेशन जस्तो नभएपछि, सौराहा महोत्सव जस्तो भएपछि एउटा कम्युनिस्ट पार्टीको सदस्यले अलिकति बस्न त्यहाँ सान्दर्भिक भएन। यसका साथै त्यसमा के रह्यो भने एकतर्फी रूपमा त्यहाँ उपस्थित करिब 2300 भन्दा बढी प्रतिनिधिको चाहिँ भावना विपरीत, हुन त त्यहाँ अध्यक्षलाई जिम्मेवारी दिइयो, तर त्यो चाहिँ थपडी बजाउन लगाइयो कि। त्यो भएर चाहिँ बहुदलीय जनवादको उच्चतम प्रयोग नगरिकन घोषणा गरिएको नामहरूप्रति होइन, अब त्यो असहमति हुने नै भइहाल्यो। तर कता कता मनले मानेन क्या, त्यहाँ एउटा हुन्छ नि एउटा चाहिँ त्यो एउटा सिद्धान्तनिष्ठ वैचारिक रूपमा होइन, सैद्धान्तिक रूपमा एउटा चाहिँ एउटा आफ्नो एउटा वेमै हिँडेको एउटा चाहिँ पार्टीको कार्यकर्ताले त्यहाँ बस्न अलिकति त्यो सही नभएर म त हिजो राति 12 बजे हिँडेँ।
तपाईँले भन्नुभयो नि अहिले त्यो महाधिवेशन महाधिवेशन जस्तो नभएर सौराहा महोत्सव जस्तो भयो भनेर एकदमै तीखो टिप्पणी गर्नुभयो आफ्नै पार्टीको महाधिवेशनका सन्दर्भमा। किन तपाईँलाई त्यो सौराहा महोत्सव जस्तो लाग्यो, महाधिवेशन जस्तो लागेन भन्नुहोस् त?
किनभने म नेकपा एमालेको छैटौँ महाधिवेशनबाट नै सहभागी छु। 54 सालमा माघ 12-18 नेपालगञ्जमा भयो। त्यो महाधिवेशनमा सिद्धान्तका कुरा चाहिँ विचारका कुरा हुन्थे, त्यहाँ कम्युनिस्ट आचरणका कुरा हुन्थे, त्यसपछि जीवनशैलीका कुरा हुन्थे होइन, नैतिकताका कुरा हुन्थे। त्यसो कमरेड भनौँ न एकछिनले होइन, कम्युनिस्ट केलाई भन्ने भनेर त्यहाँ बहस हुन्थ्यो, सिद्धान्तका कुरा हुन्थे त्यहाँनिर। त्यो भएर चाहिँ सातौँ महाधिवेशनमा त्यसले निरन्तरता पायो। आठौँमा आफै केन्द्रीय सदस्यको उम्मेदवार भएँ, नौमा म एमाले छोडेको हुनाले त्यहाँ सहभागी भइनँ। अहिले अब चाहिँ महाधिवेशन हुन केही हप्ता अगाडि म एमालेमा फेरि समाहित भएँ, 22-23 वर्ष रगत पसिना बगाएको पार्टीमा। अहिले अब महाधिवेशन त्यहाँ जाँदाखेरि त्यहाँ त अब त्यो महाधिवेशन हो कि के हो भन्ने नै अवस्था चाहिँ कन्फ्युजन नै भइदियो कि। अब 12 गतेसम्म त यो महाधिवेशन नै हो भन्नेमा चाहिँ पुगिएको थियो, किनभने अब चाहिँ नेतृत्व, किनभने हामीले सिद्धान्त र तपाईँको विचारका कुराहरू चाहिँ विधान महाधिवेशनमा हालै त्यो हामीले टुङ्ग्याइसकेको हुनाले नेतृत्व चयनको मात्रै थियो। तर तर त्यो नेतृत्व चयन पनि के हो भने एउटा चाहिँ सहज वातावरणमा सहमति भए पनि सबैलाई सहमति गरेर होला, यदि सहमति नभए पनि एउटा चाहिँ हैन जनताको बहुदलीय जनवादले जे भनेको छ त्यो अनुरूप चाहिँ होला भन्ने थियो, त्यो पनि भएन। र एकाएक राति तपाईँको चाहिँ नामहरू घोषणा भयो। घोषणा हुँदा बित्तिकै म केन्द्रीय सदस्य भइएँ भनेर तपाईँको चाहिँ थुप्रैले चाहिँ फेसबुकमा हाले, बधाई खाए, खाइरहेका छन्। तर परिस्थिति आज चाहिँ चुनाव हुने अवस्था भएको छ। आज राति सम्भवतः 9 बजे मतदान हुँदैछ।
तपाईँले महाधिवेशन बहिष्कार गर्नुभयो हो, के हो त यो?
बहिष्कार होइन, अब त्यो बहिष्कार पनि होइन, अब त्यो मेलामा गइएको थियो आइयो, अब त्यहाँ मेलामा अब के के कुरा चित्त बुझेन आइयो
अनि तपाईँलाई के लागेको थियो त्यो मेला भन्नुभयो नि, त्यहाँ के होला भन्ने लागेको थियो तपाईँहरूलाई?
होइन। र मलाई त अब मैले भने
मैले किन सोधिराखेको छु भने तपाईँ यति उत्साहका साथ माओवादी केन्द्र परित्याग गरेर एमालेमा भर्खरै मात्र छिर्नु भएको व्यक्ति होइन, धेरै दिन पनि भएको छैन, तैपनि तपाईँमा यो निराशा यति छिट्टै पैदा भयो।
अब यस्तो निराशा भन्दा पनि जे उद्देश्यका लागि महाधिवेशन भएको त्यो उद्देश्य प्राप्त नै नहुने भयो कि, किनभने त्यो त सहज ढङ्गले, सहमतिका ढङ्गले अथवा लोकतान्त्रिक पद्धति अनुसार निर्वाचन गरेर नेतृत्व जानु पर्थ्यो नि त। त्यो त खाएका भन्ने भयो कि, नभए घिच भने जस्तो होइन अवस्थामा चाहिँ नेतृत्व गइसकेपछि एकलौटी भनौँ न पुरै होइन, त्यो मान्छेले त्यो पद स्वीकारला नस्वीकारला त स्वीकार्नै पर्छ भन्ने प्रकारले गरिसकेपछि तपाईँले नै उच्चारण गरिसक्नुभयो, लाल बाबु पण्डितले त पदै परित्याग गरिसक्नुभयो। भित्रभित्र म यो पदमा हुन्न भन्ने कतिजना कति छन्, यो पदमा जान्न भन्ने पनि कतिजना कति छन्। त्यसो भए यो हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा कुरा गर्दा के हो भने हामी स्टार्टिङमै समस्या भयो कि प्रतिनिधि छनौटमै धाँधली भयो, प्रतिनिधि छनौट नै वैधानिक ढङ्गले भएन। जस्तै मेरै जिल्ला कालीकोटमा के भयो त, त्यो वैधानिक ढङ्गले नै प्रतिनिधि छनौट भएन। त्यहाँ केन्द्रको अध्यक्षले, हाम्रो चाहिँ आदरणीय अध्यक्ष केपी ओलीले जसरी चाहिँ 301 जनाको नाम घोषणा गरे जस्तै हरेक जिल्लामा के भयो त प्रतिनिधि छनौटमा पनि फलाना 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 भनेर चाहिँ त्यसको एकता पुगोस् नपुगोस्, हाम्रो विधानले भनेको छ नि केन्द्रीय कमिटी सदस्य बन्नका निमित्त यति वर्ष पार्टी सदस्य लिएको हुनुपर्ने वा यी कमिटीमा बसेको हुनुपर्ने वा यस्तो यस्तो चाहिँ भएको हुनुपर्ने भन्ने छ। त्यो कुनै पनि हुँदैन। थुप्रै नामहरू अहिलेको 301 जनामा आएका थुप्रै नामहरू ती वैधानिक रूपमा उनीहरूको एकता पुग्दैन, तिनीहरूका नाम पनि छन्। प्रतिनिधि पनि त्यही ढङ्गले ल्याइयो, महाधिवेशन त्यही ढङ्गले, उहाँहरूको प्लानै त्यस्तो रहेछ। त्यस कारण मलाई दुःख लागिरहेको छ, 3 दशक लामो एउटा अनवरत रूपमा एउटा कम्युनिस्ट पार्टीमा लागेर त्यो यो पार्टीलाई कम्युनिस्ट पार्टी बनाऊ भनेर चाहिँ बिना स्वार्थ होइन देश र जनताको पार्टी बनाऊ, साँच्चै नेपाली जनताको चाहिँ आत्मीय पार्टी बनाऊ, प्रिय पार्टी बनाऊ भनेर हामी लागेका मान्छेहरूलाई को मन दुख्ने तपाईँको जब निर्णय भइसकेपछि त्यहाँ बस्नु र नबस्नुको औचित्य भएन आइयो।
यो चाहिँ जस्तो तपाईँहरू जो माओवादी केन्द्र परित्याग गरेर एमालेमा जानुभएका नेताहरू केहीको त्यो सम्मान भएको छैन होला, तर माथिल्लो तहमा जो रहेका नेताहरू जो माओवादी केन्द्रमा पनि चर्चामा हुनुहुन्थ्यो ती नेताहरूको त सम्मान नै भएको छैन होइन। जस्तो बादललाई उपाध्यक्ष पद दिएको छ, टोपबहादुर रायमाझी, लेखराज भट्टलाई सचिव भनिएको छ। हुन त त्यसमा अब प्रतिस्पर्धा त हुने देखियो नै, यद्यपि केपी शर्मा ओलीले त त्यो सदा सहायता त देखाउनु भएको हो नि होइन।
अहिले कुन व्यक्ति विषयलाई सम्मान भयो अपमान भयो भन्दा समग्र तपाईँ प्रक्रिया के भयो त होइन, प्रक्रियामा के भयो त भनौँ न, प्रक्रिया नै त्रुटि भइदियो कि। किन चुनाव गर्न डराउने त? आखिरी 301 जना उहाँले चाहिँ जितेर आइहाल्नुहुन्थ्यो, किनभने उहाँहरूले प्रतिनिधि ढङ्गले छानेर आउनुभएको थियो। अर्को समूह त तपाईँको चाहिँ उस्तै पऱ्यो, उहाँहरूले भोट नदिएपछि भत्ता सबै जान्थ्यो, एकजना पनि आउनु सक्दैन थियो, अथवा मिलाएर झन् आउनु सक्थ्यो। अनि उहाँ किन डराउनु भयो त त्यो गर्न? आखिर चुनावमा त जानै परेको त आज त। त्यस कारणले गर्दा के देखिन्छ भने उहाँहरूले चाहिँ अलिकति जबरजस्त गर्न खोज्नुभयो होइन। अयोग्यहरूलाई पनि तपाईँको योग्यतम उम्मेदवार जस्तै बनाएर उहाँले घोषणा गर्नुभयो, किनभने तिनीहरू तल जाँदाखेरि आफ्नै त्यसरी आएका प्रतिनिधिले उनलाई भोट दिँदैनन्। जस्तै अहिले भनौँ अब बेलुका 9 बजे मतदान हुने भनिएको छ, मेरै कर्णाली प्रदेशको निर्वाचन क्षेत्र खुलामा 6 जना कोटा हो पुरुषको, 6 जना उहाँले घोषणा गरेका छन्, एकजना 7 जना हुनुभएको छ। अब भीम रावलको टिमबाट भन्ने के भन्ने हो भनौँ न, 7 जना हुनुभएको छ। त्यो 7औं नम्बरमा रहेको जसको नाम छ भनौँ न, जो 7 नम्बर भएर आउनुभएको सबैभन्दा 6 नम्बर 6 मध्ये उहाँ योग्यतम हुनुहुन्छ। तपाईँले नामै लिउँ योगेन्द्र बहादुर साई, उहाँले चाहिँ हुँदा खाँदाको योजना राष्ट्रिय योजना आयोगको सदस्यको राजीनामा दिएर नेकपा एमालेमा अहिले किनभने माधव नेपालको टिममा हुनुहुन्थ्यो, पहिले विचार समूहमा हुनुहुन्थ्यो, त्यो छोडेर आउनुभएको छ।
लामो समयदेखि अखिलको तपाईँको केन्द्रीय राजनीतिमा गर्नुभएको छ, पढ लेखेको हिसाबले उहाँ सबैभन्दा 6 जना मध्ये अब्बल हुनुहुन्छ भने यी कुनै प्रकारले चाहिँ उहाँको चाहिँ के भने उहाँहरूले चाहिँ असक्षम अयोग्यहरूलाई पनि अगाडि सारेर जुन तपाईँको चाहिँ जुन बाहिर यो पार्टी विभाजित भएकोमा सन्देश तपाईँको सुखद दिनुपर्नेमा दुःखद दिने उहाँहरूले काम गर्नुभयो।
जस्तो ती नामहरू अगाडि सारे पनि चुनावमा जो होमिन्छु म प्रतिस्पर्धा गर्छु भन्नेलाई नगर हुँदै हुँदैन त भनेको छैन नि, होइन त? जस्तो भीम रावल जसको नाम थिएन, त्यो न त पदाधिकारीमा थियो न त केन्द्रीय कमिटीमा थियो। घनश्याम भूषाल उहाँको पनि नाम थिएन, उहाँहरू त जानुभयो नि त चुनावमा। तपाईँहरू जो असन्तुष्ट हुनुहुन्छ तपाईँहरू पनि कुनै पदमा उम्मेदवारी दिए भइहाल्थ्यो नि, किन उम्मेदवारी दिन छोडेर महाधिवेशन स्थल नै छोडेर अनि कुलेलाम ठोक्नु भयो भन्नुहोस् त?
होइन होइन होइन, त्यो उम्मेदवारी दिनै चाहिँ तपाईँको चाहिँ मान्छेलाई दिएन कि
अनि उहाँहरूले कसरी दिनुभयो त नि?
होइन होइन, कतिपय साथीले दिनुभयो, थुप्रैले दिन पाउनु भएन।
दिनुभएको छ त उहाँहरूले? त्यहाँ रोक्ने काम भयो,
विभिन्न प्रकारका तपाईँको षड्यन्त्रहरू भए त्यहाँ, होइन, अनेक भनौँ न, अनेक भए।
खबरदार उम्मेदवारी दिन पाउँदैनस् भनियो, जस्तो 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 भन्नुहोस् त।
जस्तै पर्चा वितरण गर्न दिएन भन्ने आयो, त्यो पनि यथार्थ भयो कतिपय सन्दर्भमा। काहीँ केही भयो, काहीँ तपाईँको चाहिँ फलानो जिन्दाबाद भन्ने भयो, अर्को टिमले अर्को जिन्दाबाद भन्ने भयो, जिन्दाबाद भन्ने गर्न दिएन भने यी प्रकारका त्यहाँ परिघटनाहरू देखा परे। त्यस कारण गर्दा मलाई के लाग्छ भने यसरी जाने कुराले नेकपा एमालेको भविष्यलाई र नेकपा एमालेको नेतृत्व गरेको नेताहरूको जुन विश्वास थियो नि जनतामा, एउटा कार्यकर्तामा ठिकै छ त विभाजित भए पनि अब पार्टी एक खालले जान्छ महाधिवेशनपछि भन्ने थियो नि, अब त्यो रहेन। हामी जस्ता भनौँ न 30औं वर्ष राजनीति गरेका, यही पार्टीले योगदान गरेका मान्छेहरू त यसरी मिडियामा आएर भन्ने स्थिति आयो। महाधिवेशन चलिरहेको छ, त्यसका बिचमा आएर पनि यो कुरा भन्ने बाध्य भइरहेको छौँ हामी, किनभने कति सहने अब, बरु केही न प्राप्त नगर्ने जिन्दगीमा।
अहिले पछुतो भएको छ कि छैन माओवादी केन्द्र बेकारमा छोडिएछ भनेर?
छैन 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 छैन, त्यो चाहिँ छैन। म कस्तो मान्छे हो भने मैले के पाउँछु र के गुमाउँछु भन्ने मलाई हुँदैन, मैले सत्य बोल्छु कि बोल्दैन।
होइन, तपाईँले जस्तो मैले यहाँलाई भनेको तपाईँले व्यक्तिगत रूपमा के पाउने या के गुमाउने भन्ने सवाल मात्रै मैले उठाइनँ कि तपाईँले जो विधि विधान अनुसार चल्छ यो पार्टी भनेर न तपाईँ नेकपा एमालेमा तपाईँ आउनु भएको थियो, लाग्नु भएको थियो, माओवादी केन्द्र विधि विधान अनुसार चल्दैन, त्यहाँ एकलौटी भयो होइन, प्रचण्डले जे भन्यो त्यही मात्रै हुने भयो भनेर जो सोचिरहनु भएको थियो, त्यस आधारमा चाहिँ यो पार्टी पनि
हो हो, त्योभन्दा पनि दसौँ गुणा फेरि यहाँ चाहिँ अर्को भद्रगोल रहेछ यहाँ, किनभने
त्यही रहेछ भनेर त्यस कारणमा तपाईँलाई पश्चाताप लागेको छैन भनेर सोधा कि?
छैन छैन त्यस्तो छैन, पश्चाताप छैन। किनभने म त चाहिँ त्यो एउटा तपाईँको स्कुलिङलाई छोडेर अर्को जे आफ्नो पहिला स्कुलिङ त्यो स्कुलिङमा आएको हो। तर यतिसम्म तपाईँको चाहिँ यो स्थिति छ भन्ने कुरा होला भन्ने कुरा मैले कल्पना गरेको थिइनँ, केही केही त थाहा थियो। तर पनि के हो भने नेकपा एमाले एउटा चाहिँ होइन सङ्गठनात्मक सिद्धान्तका आधारमा अगाडि बढेको पार्टी हो, होइन एउटा क्याडर बेस पार्टी भन्ने थियो। तर यो 3.5 वर्षको पिरियडमा नेकपा नेकपा भयो नि त, एक एमाले र माओवादी मिलेर, यो पनि माओवादी जस्तै अझ त्योभन्दा बढ्ता भइसकेको रहेछ। प्रचण्डलाई पनि उछिनेर यहाँ होइन महाप्रचण्डको रूप धारण गरेर तपाईँको यहाँ पार्टीलाई सञ्चालन गर्न खोज्दो रहेछ कि।
तपाईँहरूले भन्दै हुनुहुन्थ्यो कि जस्तो प्रचण्डलाई जे भनियो त्योभन्दा पनि गए गुज्रेको छ, गुज्रेको त यता नेकपा एमाले त्यसको नेतृत्व गरिरहेका व्यक्तिहरू रहेछन् भनेर भनिरहनु भएको थियो। अब चाहिँ तपाईँहरूको योजना के छ भन्नुहोस् त? त्यहाँ महाधिवेशनमा त नसकेर हार खाएर एक किसिमले तपाईँहरू महाधिवेशन स्थल नै छोडेर हिँड्नुभयो भने एमालेमा चाहिँ बसिरहने कि छोड्ने? अब
होइन छोड्ने भन्दा पनि साथीहरू त्यहाँ भिडिरहनु भन्नुभएको छ होइन, सबै भिड्नुपर्छ भन्ने छैन, त्यहाँ भिडिरहनु पनि भएको छ गलत प्रक्रियाको विरुद्धमा, विधान विपरीत जाने कुरामा होइन खबरदारी पनि गरिरहनु भएको छ। तर हामी लड्छौँ। किन लड्छौँ भने पार्टीलाई विधि विधान अनुसार नै सञ्चालन गर्नुपर्छ, पद्धति अनुसार नै चलन गर्नुपर्छ। व्यक्ति होइन, सिद्धान्तलाई, विचारलाई, राजनीतिलाई, नीतिलाई, कार्यक्रमलाई तपाईँको केन्द्र भागमा राखेर जानुपर्छ भनेर हामी लड्छौँ। जे जिम्मेवारी भन्छ एउटा पार्टी सदस्यको हिसाबमा लडिन्छ, लड्न त छोडिन्न। किनभने यो 3 दशक त लडियो भने होइन, जो उमेरकै हिसाबले पनि तपाईँको चाहिँ होइन त्यो बेला नलड्न पनि सकिन्थ्यो नि त, जोस भए पनि अर्को ढङ्गले पनि मोडिन सकिन्थ्यो नि त। भने अब त धेरै प्रकारले त तपाईँको चाहिँ होइन म्याच्योर्ड भइएको छ, अब झन् तपाईँको घनीभूत ढङ्गले लड्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो तपाईँ माओवादी केन्द्र छोडेर यता नेकपा एमालेमा आएको नेता भएका कारणले म माओवादी केन्द्र परित्याग गरेर नेकपा एमालेमा आएका अन्य नेताका सवालमा पनि केही कुराकानी गर्न चाहेँ यहाँसँग। माओवादी केन्द्र परित्याग गरेका नेताहरू जसलाई नेकपा एमालेमा अप्ठ्यारो पार्ने गरी जुन जुन ठाउँमा केपी शर्मा ओलीले माओवादी केन्द्र परित्याग गरेका नेताहरूलाई जुन जुन जिम्मेवारी दिनुभएको छ त्यही त्यही पदमा चाहिँ फेरि उम्मेदवारी परेको भनिएको छ। यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
त्यो होइन, समर्गमा परेको छ। त्यो हेर्दाखेरि भाइटल पोस्टमा पदाधिकारीमा त्यो देखिएको हो, समर्गमा उम्मेदवारी परेको छ।
जस्तो उपाध्यक्षमा रामबहादुर थापा बादल हुनुहुन्छ, त्यही ठाउँमा
उपाध्यक्षमा सचिवमा छ, केन्द्रीय सदस्यहरूमा छ, महिलाहरूमा छ, सबैकोमा छ, पिछडी क्षेत्रमा छ। 15-20 वटा जुन यति होला जस्तो लाग्छ मलाई निर्वाचन क्षेत्र, त्यो सबैमा चाहिँ जुन क्लस्टरको प्रतिनिधित्व छ नि, सबैमा तपाईँको चाहिँ उम्मेदवारी छ।
भनेको माओवादी केन्द्र छोडेर आएका नेतालाई अप्ठ्यारो पार्ने नियत मात्रै होइन।
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो देखिँदैन, त्यो त प्रश्न त्यो देखिँदैन त्यो। अब उहाँहरूले हार्नु होला चुनावमा होइन, त्यो फरक पाटो होला।
जस्तो ओलीका तर्फबाट जस्तो सचिवमा माओवादी केन्द्र छोडेर आएका टोपबहादुर रायमाझी र लेखराज भट्टलाई प्रस्ताव गरियो होइन, नाम उहाँले घोषणा गर्नुभयो। उपाध्यक्षमा रामबहादुर थापा बादललाई घोषणा गर्नुभयो। त्यो चाहिँ जस्तो केपी शर्मा ओलीको भित्री मन चाहिँ सबैलाई समेटेरै लैजाउँ भन्ने हो कि होइन भन्नुहोस् त, ताकि उहाँहरूभन्दा त नेकपा एमालेमा वर्षौँदेखि रहेका नेताहरूको दैनिक योगदान ठुलो छ होला नि त।
होइन उहाँको होइन योगदान त सबैको हुने भयो होइन, उहाँहरू पनि एउटा आन्दोलनबाट योगदान गरेर आउनु भएको छ। उहाँको एउटा चाहिँ स्कुलिङ फरक भयो, मोर्चा फरक भयो भनौँ न, उहाँहरू त योगदान त उहाँहरूको पनि भयो।
तर नेकपा एमालेका लागि
एमाले भित्रका लागि पनि अब तपाईँले भने जस्तै उहाँहरू जस्तै योगदान गरेका हुनुहुन्छ, तर चाहिँ के हो भनेपछि समेट्ने भन्दा पनि यो प्रक्रिया नै गलत भयो कि म चुनाव लड्छु हुँदैन, म सहमति भएन, यो कारणले भएन भन्दैछ भने तैँले यो पाल लिनै पर्छ, त्यसको इच्छा अध्यक्ष लड्नेछ, त केन्द्रीय सदस्य मात्रै होस् भनेर चाहिँ अध्यक्षले डिक्टेटरसिप गर्ने कुरा हुन्छ त कहीँ हुँदैन नि त। भने म बरु हार्छु तर मैले चाहेको पदमा लड्छु भन्न त पाउनु पऱ्यो नि त। त लड्न पाउँदैनस्, त लड्नेमा लड, मैले दिए पद खानेमा खा, नत्र भने चाहिँ मैले चाहिँ घोषणा गरेर जान्छु, माने मान नमाने मान। कहाँ हाम्रो विधानमा त्यो भनिएको छ? कहाँ जनताको बहुदलीय जनमाले त्यो परिकल्पना गरेको छ?
तर अध्यक्ष केपी शर्मा ओलीले म घोषणा चाहिँ गर्छु तर जसलाई चित्त बुझ्दैन, चित्त नबुझेकाहरू चुनाव लड्न सक्नुहुन्छ भनेर त उहाँले भन्नुभयो नि त बन्द सत्रमा।
त्यो चाहिँ त्यो भनेर त अहिले त्यो अवस्था आयो त अहिले, त्यही भनेर होइन। अब यो अहिले त आयो नि त फेरि त्यो अप्सन त उहाँले राख्नुभयो फेरि।
जस्तो अध्यक्षले त्यो मिलाएर सकभर मिलाएर अगाडि जाने, यदि भएन भनेदेखि ठिकै छ ल चुनावमा जाउँ त भन्नुलाई यसलाई किन त्यति धेरै अन्यथा रूपमा तपाईँले लिइरहनु भएको छ?
होइन होइन, यस्तो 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 हो, मिलाएर त चाहिँ त मिलाएर आएको त छैन नि त। मैले भने नि त जस्तै 10 जना मान्छे छन्, 10 जनामा 3 जना ल्याउनु पर्ने छ। 1 2 3 नम्बर 4 नम्बर प्रोटोकल भएका मान्छेलाई र 8 9 10 लास्टका प्रोटोकल भएका मान्छेलाई के हुन्छ? जस्तै केपी कमरेडले चाहिँ हाम्रो अध्यक्षले घोषणा गरेका 301 जना नाममध्ये पनि ल उहाँकै विचार समूहलाई मान्ने, उहाँकै विचार समूहका थुप्रै सिनियर कमरेडहरू छोड्नु भएको छ, थुप्रै। तपाईँलाई भनौँ विशाल भट्टराई, विशाल भट्टराई तपाईँले केन्द्रीय कमिटीमा नाम 301मा देख्नुहुन्छ, सचेत प्रमुख सचेतकको संसदीय दलको पनि नेता उहाँ होइन। अनि यी थुप्रै मान्छेहरू जस्तै मेरै प्रदेश कर्णाली प्रदेशमा पनि थुप्रै होइन जेन्युन मान्छेहरू ल्याउनै पर्ने मान्छेहरू उहाँले छुटाउनु भएको छ। जो केन्द्रीय कमिटीमा ल्याउनु नल्याउनु पर्ने मान्छे ल्याइदिनु भएको छ। यो किन आयो त अवस्था?
तपाईँको बुझाइमा चाहिँ किन भयो होला त यस्तो?
त्यही त भने यो के भने एउटा चाहिँ उहाँहरूले चाहिँ अब कसरी टिम बनाउनु भयो, अध्यक्षले नै सबै चाहिँ यो दोषको भागीदारी लिनुपर्छ भन्ने छैन, तर अध्यक्षलाई घेराबन्दी गर्ने जुन समूह छ नि होइन, उहाँको सल्लाहकार होला, घुर्क्याउने होला, ब्ल्याकमेलिङ गर्ने होला, धम्काउने होला, के के होला भनौँ न, त्यो समूहको उहाँ चपेटामा पर्नुभएको होला भन्ने पनि लाग्छ। अब केपी ओली उहाँभन्दा पनि त्यो पनि तपाईँको फरक ढङ्गले जाने मान्छे पनि हो तपाईँको चाहिँ। त्यही भएर यी सबै कुराहरू हामीले अनुमानका भरमा भन्न सक्ने ठाउँमा छौँ हामी।
केपी शर्मा ओली जुन प्रकारले यो महाधिवेशनमा प्रस्तुत हुनुभयो, जस्तो अध्यक्षमा उहाँले जित्ने कुरालाई त्यो नजरअन्दाज गर्न नसकिएला होइन, उहाँले जित्ने लगभग निश्चित जस्तै हो भनेर भनिएको छ। अब त्यो रिजल्ट आउन केही समय मात्रै बाँकी छ। यो महाधिवेशनमा जस्तो उहाँले म सर्वसम्मत सर्वसम्मत भनेर भनिरहनु भएको थियो, सर्वसम्मत रूपमा नै यो महाधिवेशनको नेतृत्व चयनको प्रक्रियालाई टुङ्ग्याउने भनेर भनिरहनु भएको थियो। भीम रावल लगायतका नेता जसले उम्मेदवारी दिनुभएको छ, उहाँहरूको त्यो उम्मेदवारीलाई लिएर चाहिँ सर्वसम्मत रूपमा केपी शर्मा ओलीले यो नेतृत्व चयनको यो प्रक्रियालाई टुङ्ग्याउँछु भनेर भन्दा भन्दै यो अवस्था आउनु चाहिँ केपी शर्मा ओलीको हार हो कि जित हो? यद्यपि उहाँ अध्यक्षमा जित्नु होला, तर यो समग्रतामा चाहिँ यो हार हो केपी शर्मा ओलीको या जित हो?
यसमा त उहाँको हार भयो नि त। त्यहाँ त 300 समथिङ प्रतिनिधिको चित्त बुझाएर उनीहरूको व्यवस्थापन गरेर उनीहरूलाई उचित ढङ्गको जिम्मेवारी दिएर उनीहरूलाई सबै प्रकारले प्रशिक्षित गरेर कन्भिन्स गरेर एक स्वर ढङ्गले अध्यक्षले भनेको ठिक छ भनेर ताली हान्न लगाउनु पर्थ्यो नि त, त्यो सक्नु भएन। उहाँले त पेल्नै खोज्नुभयो। तैँले भनेको 50 जना पाउँदैन, तैँले 10 जनामा चित्त बुझा भनिदिनु भयो। विभिन्न समूह त हुन्छ नि त। जस्तै केपी कमलले नेतृत्व गरेको विचार समूहको उहाँ त अध्यक्ष पनि हो, उहाँकै अन्त उहाँलाई नै तपाईँको चाहिँ विचार समूहको नेता मानेर 4-5वटा गुट उहाँहरूको पनि छन् नि त, त्यसै त उपगुट पनि होलान्। मैले भन्न खोजेको के हो भने उहाँहरूले नै आफ्नै समूहका दर्जनौँको सङ्ख्यामा रहेका नेताहरूलाई पनि रुवाएर मन दुखाएर नाम घोषणा गर्नुभएको छ। उहाँहरूले उम्मेदवार दिन पाउनुभएको छैन, किनभने विचार समूह एउटै भयो उहाँहरूको होइन, तर उम्मेदवार हुन पाएको छैन। उम्मेदवार दिउँ, अबको तपाईँको चाहिँ केही घन्टापछि त्यसको नतिजा आउँछ, त्यसपछि के हान्ने होइन? त्यहाँ त तपाईँको भोलि अब गाउँपालिका अध्यक्ष लड्नु पर्ने, मेयर लड्नु पर्ला, सांसद लड्नु पर्ला, मन्त्री खानु पर्ला। प्रकाश सकायलाई के भयो र मन्त्री भयो नि भयो, सांसद भयो भने के पनि छैन, तर थुप्रै मान्छेको त्यो प्रकाश सकाय जस्तो त हुँदैन नि त। त्यस कारणले गर्दा के हो भने उहाँहरूका आम्ना टिमका भने सयौँ योग्यतम सक्षम सिद्धान्तनिष्ठ वैचारिक रूपमा परिपक्व थुप्रै नेताहरूलाई पनि के गर्नुभएको छ त उहाँहरूले होइन, रुवाएर मन रुवाएर चित्त नबुझाएर होइन उहाँले उम्मेदवारी घोषणा क्या तपाईँको नामहरू घोषणा गर्नुभएको छ, तर उहाँहरूले उम्मेदवार दिन सक्नु भएन। नत्र भने तपाईँको चाहिँ उम्मेदवारको त तपाईँको चाहिँ हाम्रो अनुमान भने 1100देखि 1200 उम्मेदवार हुन्छन् भन्ने थियो। 2300मा 50% चाहिँ जनप्रतिनिधि के अरे तपाईँको प्रतिनिधिहरू उम्मेदवार भन्ने थियो, तर अहिले देखिएन। अहिले त तपाईँको एराउन्ड 400को हाराहारीमा मात्रै उम्मेदवार भए, 301 ती भए, 100को चान्चुन हो छ कि कति छ त्यो अरू आइरहेको छ
यो सबै हेरिरहँदा अबको नेकपा एमाले कस्तो देख्नुहुन्छ? तपाईँ त्यही पार्टीमा हुनुहुन्छ होइन, राम्रै देख्छु भविष्य भन्नु त पर्ला या नपर्ला त्यो पनि तपाईँले नै भन्ने या जान्ने कुरा हो। कस्तो देखिरहनु भएको छ नेकपा एमालेको भविष्य अबका दिनमा?
होइन। यहीले चाहिँ तपाईँको चाहिँ समस्या चाहिँ निम्त्याउँछ, बाहिर सन्देश दिनु राम्रो जाँदैन। एक त एमालेका विरुद्ध तपाईँको 4-5 दल जुन गठबन्धनको नाममा तपाईँको विभिन्न प्रकारका तपाईँको चाहिँ गतिविधि गरिरहेका छन्, समीकरण गरिरहेका छन्, मोर्चाबन्दी गरिरहेका छन्। अर्को तपाईँको चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त बनाउनलाई वैदेशिक देशी विदेशी प्रतिक्रियावादीको आफ्नो प्रकारको प्लान छ होइन। त्यसमा तपाईँको चाहिँ अब केपी ओलीका कतिपय तपाईँको चाहिँ कुरालाई लिएर त मान्छेले जनमानसमा पनि तपाईँको चाहिँ समर्थन गर्ने पनि छन्, विरोध गर्ने पनि छन्, आशा गर्ने पनि छन्, भरोसा गर्ने पनि छन् होइन। तर यो महाधिवेशनको अध्यक्षले लिएको निर्णयले यद्यपि उहाँले चाहिँ तपाईँको त्यसलाई चाहिँ राम्रै सन्देश दिनका लागि त्यो प्रयत्न गर्नुभएको थियो होला, तर अन्तिममा आउँदा त्यो देखिएन। यहीले नेकपा एमालेको भविष्यमाथि मैले त भन्दै पनि आइरहेको छु, यो दशौँ महाधिवेशन भनेको नेकपा एमालेको भविष्यको अग्नि परीक्षाको रूपमा हामीले लिनुपर्छ भनेको थिएँ। मलाई लाग्छ यसले चाहिँ एउटा प्रश्नवाचक चिन्ह खडा गरेको छ।
कतिपयले के भनिरहेका छन् भने जस्तो यो दशौं महाधिवेशनसँगै नेकपा एमाले एक ढिक्का भएर अगाडि बढ्ने होइन, जसरी तपाईँहरूको यो असन्तुष्टि बिस्तारै बिस्तारै सार्वजनिक हुन थालेको छ, अब नेकपा एमाले फेरि त्यो चोइटिने सम्भावना छ भनेर पनि भनिरहेका छन्। फुट्ने नै भन्ने शब्द चाहिँ कमले प्रयोग गरेका छन्, तर चोइटिने भनेर भनेका छन्।
अब नेकपा एमालेमा अब केही मान्छे जाने र आउने क्रम जारी नै छ। यो लामो समयदेखि त्यो श्रृङ्खला जारी भइरहेको छ। पछिल्लो समयमा माधव नेपालको ठुलो टिम बाहिर गयो, एउटा पार्टीकै रूपमा अहिले चाहिँ होइन आइरहेको छ। सुदूरपश्चिममा त एउटा संसदीय दलमा त्यहाँको प्रदेश सभामा ठुलो दलकै रूपमा छ होइन। अब 54 सालमा फुटेको पार्टी 58मा एकता भएर फेरि अहिले चाहिँ ठुलो सङ्ख्यामा फुटेको छ। तपाईँले भने जस्तै यो महाधिवेशनपछि कतिपय मान्छेहरूले त्यो निर्णय पनि गर्न सक्छन् अथवा कोही जान सक्छन्, आउन पनि सक्छन्। अध्यक्षले त महाधिवेशन नै भन्नुभयो नि त, दसौँ हजारको सङ्ख्यामा पूर्व पिएलएहरू बाहिरको पनि जनसेना आउँछ भनेर भन्नुभएको छ, आउलान् पनि दसौँ हजारको सङ्ख्यामा।
यो चाहिँ मैले तपाईँलाई नै सोधेँ, तपाईँ माओवादी केन्द्रमा नै रहेको यस अगाडिको नेता भएका कारणले कि यो माओवादीका जो पूर्व लडाकुहरू आउँछन् आउँछन् भनेर उहाँले भनिरहनु भएको छ नि, त्यो साँच्चै मनदेखि भनिदिनुहोस् त, तपाईँ माओवादीका पूर्व लडाकुहरूसँग नजिकमा रहेर काम गरेको व्यक्ति पनि भएका कारणले यहाँलाई मैले त्यो सधैँ
व्यक्ति मात्रै होइन, त्यो बहिर्गमन जनमुक्ति सेनाको चाहिँ स्थापना मैले नै गरिदिए हो। स्टार्टिङदेखि 6 जना बोलाएर त्यहाँबाट सुरुवात गरिदिएको सङ्गठन अहिले अब चाहिँ उहाँहरू अब केपी ओलीसम्मले त्यही सङ्गठनको आश गरेर तपाईँको चाहिँ कुनै बेलाको त्यसको सुप्रिमो प्रचण्डलाई समेत च्यालेन्ज दिइरहेको स्थिति छ। अब उहाँहरू आउनुहुन्छ नि आउनु न, मलाई थाहा छैन, कता कता सुन्दैछु त्यो प्रकारको छलफल पनि चलिरहेको छ अरे। तर व्यवस्थापनको कुरा छ, उनीहरूको जिम्मेवारीको कुरा छ, उनीहरूको आत्मसम्मानको कुरा छ, उनीहरूको बाँकी राजनीतिक भविष्यको कुरा छ। त्यो भएर बहिर्गमन जनमुक्ति सेनाले मलाई लाग्छ अब त्यसै तपाईँको हाम फालेर खालि टिका लगाएर होइन एउटा चाहिँ एमालेको सङ्गठित सदस्य अथवा सदस्यको रूपमा मात्रै आउँछ जस्तो लाग्दैन मलाई।
आउनेहरू सोचेर आउनुहोस् भन्नुहुन्छ।
म सोचेर आउनुहोस् पनि भन्छु, त्यो मैले भन्नै पर्दछ। किनभने म नेकपा एमाले भइसकेपछि यो एक डेढ महिनामा मैले त धेरै कुराहरू यहाँ थप अनुभव गरेको छु नि त, थप बुझेको छु नि त। हिजो मलाई चाहिँ नेकपा माओवादीमा जान खोज्दाखेरि थुप्रैले भन्नुहुन्थ्यो, तपाईँ नआउनुहोस् है यहाँ, तपाईँ नआउनुहोस् है यहाँ, फलानुले यसो भयो, फलानुले यसो भयो भनेर भन्थ्यो। हुँदा हुँदा तपाईँको रामचन्द्र झा पनि त्यत्रो समय बस्नु, अन्तिममै तपाईँको आएर चाहिँ माधव नेपालतिरै लाग्नुभयो। त्यहाँदेखि यो अवस्था यहाँभित्र पनि छ, यहाँभित्र पनि छ। यद्यपि तपाईँको चाहिँ अब हाम्रो पार्टीको लिडरसिपले उनीहरूको व्यवस्थापन सोचिया पनि होला, अथवा जोसँग उहाँहरूले वार्ता गरिरहनु भएको छ, छलफल चलाइरहनु भएको छ, राजनीतिक भविष्यको बारेमा नि ग्यारेन्टी भएको छ कि त्यो बारेमा मलाई सबै कुरा त थाहा छैन। तर झट्टै हेर्दाखेरि जति यो बहिर्गमन जनमुक्ति सेनाको चाहिँ दुई तिनवटा तिन चारवटा जति समूह छ, त्यो सबै समूहका लिडरहरूले, अगुवाहरूले नेकपा एमालेका विभिन्न च्यानल मार्फत नेताहरूलाई भेटेर त्यहाँ आउने, एकतामा आउने अथवा तपाईँको चाहिँ त्यहाँ एमालेमा समाहित हुने कुरामा छलफल चलाइरहेको छु भन्ने मैले सुनेको छु।
तपाईँ यो दशौँ महाधिवेशनमा त्यो बन्द सत्रमा पनि तपाईँ हुनुहुन्थ्यो होइन? जस्तो कतिपयले के भने यो दशौँ महाधिवेशन हुन त यहाँले पनि अघिदेखि असन्तुष्टिका कुराहरू व्यापक जाहेर गर्नुभयो, यद्यपि जस्तो यो दशौँ महाधिवेशन चाहिँ यो नेतृत्व चयनमा मात्रै केन्द्रित भयो, हुन त विधान महाधिवेशनमा अन्य विषयमा छलफल भयो होलान्, तर राष्ट्रिय राजनीतिका विषयमा जसरी छलफल हुनुपर्थ्यो, जे जे हुनुपर्थ्यो त्यो चाहिँ भएन। यो चाहिँ एकदमै त्यो कर्मकाण्डी महाधिवेशन भयो भनेर भन्छन्। के भएको थियो त्यो बन्द सत्रका केही त्यो दृश्यहरू, त्यति बेलाका ती सन्दर्भहरू यसो सम्झ।
नेकपा एमालेको अहिलेको महाधिवेशन भनेको यो नेतृत्व चयन गर्ने मात्रै महाधिवेशन हो। हामीले भर्खर मात्रै नेकपा एमालेको इतिहासमै, राजनीतिक इतिहासमै, जीवनमै पहिलो पटक ऐतिहासिक रूपमा होइन विधान महाधिवेशन गरियो। विधान महाधिवेशनमा के गरियो त? त्यहाँ राजनीतिक दस्तावेज प्रस्तुत भयो, साङ्गठनिक दस्तावेज प्रस्तुत भयो र विधानका कुरा, विधान मस्यौदा प्रस्तुत भयो। यी तिनवटा कुरा टुङ्गिसकेको छ। बाहिर कतिपय नबुझेर त्यसो भनेको होला। यो अहिलेको दशौँ महाधिवेशनमा हुने नेतृत्व चयन नै हो होइन, नेतृत्व कुरा मात्रै हो। त्यहाँ तपाईँको विधानका कुराहरू, सङ्गठनका कुराहरू अथवा तपाईँको राजनीतिका कुराहरू होइन, त्यहाँ प्रतिवेदनको कुरा हुँदैन थियो, किन त्यो टुङ्गिसक्यो हामीले एक महिना अगाडि टुङ्गे हौँ। तर अहिले हुने भनेको हामीले के हो भने फेरि नेतृत्वकै हो। तर त्यही नेतृत्वमा पनि के भयो त, प्रक्रियागत ढङ्गले भएन भन्ने न हो। त्यहाँ मान्छेले चाहिँ केन्द्रीय कमिटी बन्ने इच्छा जाहेर गरेको छ, पदाधिकारी बन्ने इच्छा जाहेर गरेको छ, तर नेतृत्वले के गर्यो त, तँ बन्न पाउँदैनस्, तैँले सचिव बन्न पाउँदैनस्, त केन्द्रीय सदस्यमै बस्न पाउँछस् भनेर चाहिँ लादियो। म हुँदैन भन्न आज, बरु हार्छु म लड्छु भन्न आज प्रतिनिधिले अथवा त्यो योग्यता पुगेको उम्मेदवारले। तर नेतृत्वले के गर्यो त, मानेमा नमानेन भनेर घोषणा गरिदियो। त्यसको परिणामस्वरूप तपाईँको चाहिँ होइन कसैले अध्यक्षमा दिए, कसैले उपाध्यक्षमा दिए, कसैले सचिवमा दिए, कसैले केन्द्रीय सचिवमा दिए। र अहिलेको यो अवस्था 12 गते टुङ्गिने भनेको महाधिवेशन अब आज 13 भइसक्यो। आज राति मतदान हुन्छ। एकजनाले मलाई थाहा लाग्छ, मेरो विचारमा मैले जानकारी पाएअनुसार 15 देखि 20 मिनट, कतिले आधा घन्टा पनि लाउन सक्छ भने आज मतदान गर्न। 2300 जनाले 20 मिनट लगायो भने कति मेसिन त कति छन् होइन भने तपाईँ आफै अनुमान गर्नुहोस् कहिले सकिन्छ महाधिवेशन।
अन्त्यमा यो महाधिवेशन छोडेर बाहिरिएको एकजना नेकपा एमालेको नेताका हैसियतमा नेकपा एमालेको जो नेतृत्व भनौँ न, अहिले जो जो प्रतिस्पर्धामा त हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिम जिज्ञासासँग मेरो?
मैले उहाँहरूलाई के भन्छु भने अब नाम लिस्ट त बाहिर आइसक्यो 301 जनाको, 301 जनाका विरुद्ध केही दर्जन साथीहरू फेरि प्रतिस्पर्धामा जानुभएको छ। ती प्रतिस्पर्धामा जाने साथीहरू चाहिँ हाम्रो सङ्ख्या ठुलो छ, त्यस कारणले गर्दा तिमीहरूले हाम्रो कुरा मान्नुपर्छ भनेर चाहिँ घोषणा गर्ने पक्षको कमजोर प्रतिनिधि भएको भन्ने साथीहरू हुनुहुन्छ। तर त्यो देखिए पनि उहाँहरू अब्बल उम्मेदवार हुनुहुन्छ अहिले। त्यस कारणले गर्दा मैले त्यसै नै प्रतिनिधि कमरेडहरूलाई के आग्रह गर्छु भने तपाईँहरूले बुद्धि, विवेक र नेकपा एमालेको भविष्यलाई सुनिश्चित गर्नका निमित्त 301 भन्दा बाहिर जो उम्मेदवार दिएका छन् ती योग्यतम सक्षम साथीहरूलाई पनि मतदान गरेर तिनीहरूलाई निर्वाचित गरेर नेकपा एमालेको महाधिवेशन एकताको महाधिवेशन हो र नेकपा एमालेको आगामी भविष्य सुनिश्चित गर्ने महाधिवेशन भन्ने सन्देश दिनका निमित्त त्यो विवेक प्रयोग गर्न पनि अनुरोध गर्न चाहन्छु।
हस्, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेकपा एमालेका नेता प्रकाश रोकासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।